देशको भविष्य मेरो पुस्ताको, तपाईँ हाम्रो पुस्ताको हातमा आउँदैछ। त्यसकारण समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
दर्शकबिनहरू, रवि लामिछानेलाई कुनै पनि हालतमा थुनामुक्त गरिनुपर्नेछ। रवि लामिछानेलाई बाहिरै बसेर अनुसन्धानको मौका दिनुपर्नेछ। रवि लामिछानेलाई सहकारी प्रकरणमा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले फसाएकै हुन् भन्दै आज राप्रपाका नेता ज्ञानेन्द्र शाहीले यस्तो कुरा सार्वजनिक गर्दै रवि लामिछानेको पक्षमा उभिए। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गरिनुपर्नेछ, बाहिरै बसेर अनुसन्धानको मौका दिनुपर्नेछ भन्दै आज राप्रपाका नेता ज्ञानेन्द्र शाहीले यस्तो कुरा सार्वजनिक गर्दै रवि लामिछानेको पक्षमा उभिए लगत्तै अहिले ज्ञानेन्द्र शाहीको निकै नै चर्चा चलेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानबहादुर शाहीले संविधान संशोधन गरेर निर्वाचनमा जानुपर्ने बताएका छन् भने एक कार्यक्रममा संवाद गर्दै उनले संविधान संशोधन नगरी भएको निर्वाचनले कुनै पनि परिणाम दिन नसक्ने उनले जानकारी गराएका छन्। त्यस्तै उनले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्नेको अर्को विकल्प नरहेको पनि बताएका छन्। त्यस्तै नेता ज्ञानेन्द्र शाहीले आफूहरू एक्लै निर्वाचनमा जाने पनि बताएका छन् भने त्यस्तै उनले नेकपा एमालेसँग अब राप्रपाले निर्वाचनमा कुनै पनि हालतमा सहकार्य नगर्ने बताएका छन्। त्यस्तै ज्ञानेन्द्र शाहीले नयाँ शक्तिहरू भन्ने एक हुन अत्यन्तै आवश्यक रहेको उनले बताएका छन् भने नयाँ दलहरू मिल्न नसकेको खण्डमा निर्वाचनपछि फेरि पुरानै नेताहरूले सत्ता कब्जा गर्ने पनि ज्ञानेन्द्र शाहीको भनाइ रहेको छ। त्यस्तै ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गरिनुपर्ने आफ्नो मत राखेका छन् भने उनले रवि लामिछानेलाई बाहिर नै बसेर अनुसन्धानको मौका दिनुपर्ने बताएका छन्। रवि लामिछाने दोषी वा निर्दोष के हो भन्ने कुरा भोलि अदालतले फैसला गर्ला, तर थुनेर अनुसन्धान गर्नुभन्दा बाहिर राखेर अनुसन्धान गर्नुपर्ने हो उनले बताएका छन्। साथै उनले राप्रपाको फुटको सङ्घारमा रहेको भन्ने कुरामा कुनै पनि सत्यता नरहेको पनि जानकारी गराएका छन्। त्यस्तै उनले सबै नेताहरू सँगै रहेको बताएका छन् भने उनले व्यक्तिगत अवसरका लागि आफू अरूलाई धोका दिएर नजाने पनि उनले बताएका छन् भने आफूले कुनै पनि हालतमा राप्रपा पार्टी नछोड्ने बताएका छन्। उनले कमल थापा, केशव बहादुर विष्ट लगायतका अन्य नेताहरू राप्रपामा आएको खण्डमा आफूहरू स्वागत गर्नको लागि तयार रहेको बताएका छन्, तर उहाँहरू राप्रपामा आउने बित्तिकै कायापलट हुन्छ भन्ने कुरामा आफूहरूलाई विश्वास नरहेको पनि उनले जानकारी गराएका छन्। त्यस्तै अहिलेको अन्तरिम सरकारले कुनै पनि हालतमा रवि लामिछानेको मुद्दा छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ र देशभित्र अरबौं रकम भ्रष्टाचार गर्ने भ्रष्टाचारी नेताहरूलाई कारबाही गर्नुपर्नेछ र रवि लामिछानेलाई न्याय दिनुपर्ने पनि ज्ञानेन्द्र शाहीको भनाइ रहेको छ।